हाम्रो परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। यहाँ तपाईँले यहोशापातको विरुद्धमा आउँदै गरेको अमोनी, मोआबी र सेनानीहरू आउँदै गरेको सैनिकलाई तपाईँले हेर्नुभयो भने चाहिँ नि यहोशापातको राज्यमा भन्दा पनि ज्यादा सैनिक चाहिँ उसलाई आक्रमण गर्नका लागि आउँदैछ। हेर्नुहोस् है, enemy were mightier and more than the kingdom of Judah. है, यहुदाको राजा, तपाईँहरूको कतिजनालाई यहुदा भन्दा इजरायल मैले किन नाम चलाइनँ, किनभने यो समयसम्म चाहिँ इजरायल चाहिँ दुई टुक्रा भएको छ, नर्दर्न र साउदर्न भएको छ। हेर्नुहोस् है, अनि साउदर्न भएको छ। साउदर्नपट्टि चाहिँ को थियो भन्दाखेरि यहुदा र बेन्जामिनको कुल थियो। हेर्नुहोस् है, बेन्जामिनको कुल थियो। अनि नर्दर्नपट्टि चाहिँ को थियो? 10वटा कुल बनिएर चाहिँ उनीहरू एउटा राष्ट्र बनिएका थिए। जब हाम्रो विरुद्धमा युद्ध चाहिँ हाम्रो बलले भ्याउन नसक्ने, हाम्रो तागतले भ्याउन नसक्ने, जब दुष्टले हाम्रो विरुद्धमा नि यस्तो रणनीति अपनाउँदछ भने नि जहिले पनि तपाईँ र मैले गर्नुपर्ने कुरो चाहिँ यहोशापात राजाले चलाएको प्रिन्सिपल हो। यहोशापात राजाले चलाएको प्रिन्सिपल चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उताबाट खबर आयो, तेरो विरुद्धमा लडाइँ चल्दैछ, तेरो विरुद्धमा सेनाहरू आउँदैछ, तेरो विरुद्धमा देशका मानिसहरू तँलाई खतम गर्नका लागि आउँदैछ भन्दै गर्दाखेरि नि यहोशापात राजाले चाहिँ नि सैनिकलाई अरू कुरालाई होइन, तर बाइबलले के भन्दछ कि ऊ चाहिँ एम्प्टी स्टमक, उपवास बसेर, सबैले भन्दा उपवास बसेर। यो रङ आइडिया हो। कुनै पनि राष्ट्रको लागिलाई खाली पेट सैनिकहरूलाई राख्नु चाहिँ नि रङ आइडिया हो। तर यहोशापातलाई एउटा कुरा थाहा थियो, जब हामी खाली पेट बसेर उपवास बस्छौँ नि, त्यतिखेर परमेश्वरले हाम्रो जीवनमा अचम्म र उदेकको काम गर्नुहुँदछ। यहोशापातको प्रिन्सिपल के हो? यहोशापात fighting with an empty stomach. उसले चाहिँ नि युद्ध चाहिँ खाली पेट उपवासद्वारा बस्ने चुनाव गर्यो। तपाईँले बाइबलमा हेर्नुहुँदछ भने हामानले चाहिँ नि एस्तर र यहुदीहरूको विरुद्धमा लडाइँ उसले खतम गर्ने योजना रच्दै गर्दाखेरि एस्तर र यहुदी जाति सबैले नि उनीहरूले आत्मिक युद्ध चाहिँ हामानको विरुद्धमा कसरी लडे? सबैले भन्नु त उपवास भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँले बाइबलमा ड्यानियलको बारेमा हेर्नुभयो भने नि ड्यानियलले थाहा भयो कि इजरायलीहरू यहुदी जातिहरू चाहिँ नि बेबिलोनको दासत्वमा 70 वर्ष मात्रै रहन पर्ने हो, तर 70 वर्ष काटिसक्यो। काटिसक्दाखेरि पनि त्यो अवस्थाबाट छुटकारा नहुँदाखेरि नि ड्यानियलले चाहिँ नि 21 दिनको उपवास, खाली पेटमा उपवास बसेर चाहिँ नि तपाईँले के देख्नुहुँदछ, उसले चाहिँ नि इन्भिजिबल अदृश्य शक्तिहरूको विरुद्धमा उसले के गरिरहेको हुन्छ, उपवासद्वारा के गरिरहेको हुन्छ, लडाइँ गरिरहेको हुन्छ। यी यहुदी जातिहरूले जहिले जहिले पनि साह्रो पर्थ्यो, गाह्रो पर्थ्यो, उनीहरूको विरुद्धमा लडाइँ गर्नका लागिलाई, उनीहरूलाई खत्तम बनाउनका लागि आउँदथे। पहिलो फर एन्ड फरमोस्ट थिङ चाहिँ उनीहरूले के गर्दथे, उपवासलाई बोलाउँदथे। आज त हामी त के गर्छौँ, प्रेयरलाई होइन प्रेस रिलिज बोलाउँछौँ। हेर्नुहोस् है, पत्रकारहरूलाई बोलाएर हुटिङ गरिरहेको हुन्छ। त्यो नगर्नु भनेको होइन, गर्नुपर्छ। तर बाइबलको प्याटर्न चाहिँ नि जब जब परमेश्वरको लोकहरूलाई साह्रो पऱ्यो नि, उनीहरू पहिला घुँडामा गएको छ, उनीहरू घुँडामा गएको छ। अनि यहाँ यहोशापातले एक्ज्याक्टली त्यस्तै गरे। उनीहरूको विरुद्धमा लडाइँ चल्दैछ, उनीहरूको विरुद्धमा उनीहरूले नसोचेको चाहिँ कुरो चाहिँ नि सुरु भएको छ। तर त्यो समयमा तपाईँले के देख्नुहुँदछ, यहोशापातले सबैले, एकजनालाई मात्रै होइन, अगुवालाई मात्रै होइन, त्यहाँ गिफ्टेड मान्छेलाई मात्रै होइन, सबैलाई। मलाई यस्तो लाग्छ कि त्यतिखेर सानो नाना नानीहरू पनि बस्यो होला उपवास। उनीहरू नै सबै मानिसहरू उपवास बस्नका लागि, it was a corporate fasting. उनीहरू चाहिँ नि सामूहिक प्रार्थनाको लागिलाई अगाडि बढेका छन्। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा के देखिँदछौँ, यिनीहरू समूहमा सामूहिक प्रार्थनामा आए, सामूहिक उपवासमा आए। हामी यसले के जनाउँदछ, कुनै कुनै यस्तो इस्युसहरू छ जो हामी एक्लैले समाधान गर्न सक्दैनौँ। यहोशापातले मात्रै, म मात्रै उपवास बस्छु, मेरो अरू लिडरहरू मात्रै उपवास बस्छ, मेरो एसिस्टेन्टहरू मात्रै उपवास बस्छ भनेन। किन उसलाई के थाहा थियो, जुन समस्या मेरो विरुद्धमा आउँदैछ, जुन युद्ध मेरो विरुद्धमा चलेको छ, जुन शक्ति मेरो विरुद्धमा आएको छ, त्यो चाहिँ म एक्लैको प्रार्थनाले कहिले पनि जित्न सक्दिनँ। अनि आज तपाईँहरूमध्ये पनि कतिजना यस्तै हुनुहुन्छ, तपाईँ यो ठाउँमा आउन भयो किनभने तपाईँलाई थाहा छ म एक्लैले गरेको प्रार्थनाले केही पनि हुनेवाला छैन, मलाई अर्को व्यक्तिको पनि आत्माको बल चाहिन्छ, मलाई अर्को व्यक्तिको एनर्जी चाहिन्छ, मलाई अर्को व्यक्तिको नि जोस चाहिन्छ, मलाई अर्को व्यक्तिको अभिषेक चाहिन्छ। अनि यहोशापातलाई के थाहा थियो, म एकजनाले, ओ प्रेज एन्ड वर्सिप लिडरले, ओ मेरो सहायकहरूले, मेरो अगुवाहरूले मात्रै गरेको उपवासले होइन, तर मलाई सबै मान्छेको जरुरत पर्दछ। किनभने कुनै कुनै युद्धको डिमान्ड चाहिँ कस्तो हो भने नि हामी सबै एक ठाउँमा आएर परमेश्वरसँग उपवास र प्रार्थना गर्न आवश्यक छ। तर विडम्बनाको कुरा हामीलाई कस्तो लाग्छ, म एक्लैले गर्न सक्छु, सक्दैन। कतिवटा कुरा सक्दैन प्रिय, सक्दैन। त्यही भएर यहोशापातले के भन्यो, सबै आऊ, सबै आऊ। यताबाट पनि आयो, कस्तो मजाको ठाउँ थियो होला है। उताबाट गुडुङ डुङ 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 आयो, यताबाट गुडुङ डुङ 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 आयो, उताबाट गुडुङ डुङ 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 आयो है। त्यहाँका मान्छेहरू अर्कोले सोध्यो होला कसैले, ओए कता गएको भन्दाखेरि नि तिमीलाई थाहा छैन हाम्रो राजा यहोशापातले के गर्यो, उपवासलाई डाकेका छन्। हामी हुन त क्याक्क पहिल्यै उता यस्तो हुन्थ्यो नि होइन, किनभने दुई कुल एकपट्टि छ साउदर्नपट्टि, 10वटा कुल अर्कोपट्टि। अप्पै यो साउदर्नपट्टि नभएर त पहिले नै नर्दनपट्टि गएको थियो भने आक्रमण हुँदाखेरि त उनीहरूको त धेरै जम्मा थियो। उनीहरूले कहिले पनि यो बहाना बनाएन। तर उनीहरूले समस्या आउँदा के भने थाहा छ, उनीहरूले प्रभुको दासलाई के भन्यो, तपाईँले जसरी डाक्नुहुन्छ नि हामी पनि त्यसरी नै मान्छौँ। यी दिनहरूमा कस्तो छ भने नि हाम्रो मण्डलीमा त यो प्रब्लम छैन, अर्को व्यक्तिले जे भनेको कुरो पनि नि मान्छ, आफ्नो चर्चको अगुवाले चाहिँ जति नै खतरा कुरा भन्यो भने पनि मान्दैन। हेर्नुहोस् है। अनि टिडी जेकको भाषाले के भन्नुहुन्छ भने, पास्टर म भए तापनि कोही कोही बेला चाहिँ नि त्यो व्यक्तिलाई मैले सुधार्न किन सक्दिनँ, किन उसको घरमा गइसकेपछि टिचरै अर्को हुन्छ। म गोठालोले त घाँस खुवाउने काम मात्रै हो, टिचरले जे टिचिङ गर्यो, जे पढायो ऊ त्यही हुने हो। तर यहाँ यहोशापातले के गर्यो, मानिस हो हाम्रो विरुद्धमा लडाइँ चलेको छ, त्यहाँ कसैले पनि क्वेसन गरेन। तपाईँको बुद्धि तार चुडियो के हो हाम्रो भाषाले भने, रातो तार गयो के हो, उताबाट बन्दुक बोकेर आउँदैछ अनि तपाईँ त घुँडामा जाने कुरा गर्दै हुनुहुन्छ, उताबाट त बारुद लिएर आउँदैछ, तपाईँ त खाली पेट बसेर अझै झन् कमजोर भएर उपवास बस्नु भनेर भन्दै हुनुहुन्छ। उनीहरूले प्रश्न गरेन प्रिय। तर याद गर्नुहोस्, उनीहरू के गर्यो, सामूहिक प्रार्थनामा गयो। आमेन। सबैले भन्नु आमेन। सबैले हेर्नुहोस् है, यो नोटलाई मजाले लिनुहोस्। मैले पास्टर ड्यानियलले बोलेको एउटा वचन सुन्दै थिएँ। तपाईँले नबुकदनेजर राजाले जब पनि यहुदी जातिहरूलाई नि सबै कैद गरेर चाहिँ लग्यो, कैद गरेर लाँदै गर्दाखेरि नि यहुदी जाति कुनैलाई पनि एक ठाउँ राख्न दिएन अरे। उनीहरूलाई एउटालाई कहाँ पठाइदियो, अर्कोलाई कहाँ पठाइदियो, अर्कोलाई कहाँ पठाइदियो, अर्कोलाई कहाँ पठाइदियो। यहुदी जातिहरूलाई नि ग्रुपै एकै ठाउँ नि कहिले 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 राखेन अरे। किनभने नि नबुकदनेजर राजालाई के थाहा थियो अरे भने नि यहुदी जातिहरूलाई नि मैले टाढा राखिनँ र उनीहरूलाई एक ठाउँ भेला चाहिँ गर्नु दियो भने नि यिनीहरूले गरेको प्रार्थना चाहिँ यति शक्तिशाली हुन्छ, एकताको प्रार्थना। अनि आज पनि मण्डली चाहिँ कस्तो हुँदैछ, धेरै ठाउँमा म देख्ने गर्ने गर्दछु, एक झुन्डमा भेला हुनको साटो डाइभोर्स भएको छ। अनि त्यो चाहिँ नबुकदनेजर राजाको नि स्ट्राटेजी हो यहुदी जातिहरूलाई कमजोर बनाउनका लागिलाई। हेर्नुहोस् है, यहुदी जातिहरूलाई। तर यहाँ तपाईँले यहोशापातलाई के देख्नुहुँदछ, यहोशापातले चाहिँ नि के गर्यो, सबैलाई एक ठाउँ बोलाएर नि एकताको प्रार्थना, सामूहिक प्रार्थना, आमेन भन्नुहोस् न, उनीहरूले गरेको छ। किन? किनभने तिमी आऊ, तिमी आऊ, तिमी आऊ, तिमी आऊ, तिमी आऊ, तिमी आऊ, सबै आऊ, काका आऊ, बडाबाउ आऊ, मामा आऊ, भान्जा आऊ, के अरे दाजु आऊ, ए दिदी आऊ, माइली दिदी आऊ, कान्छी दिदी, सबै आऊ। तर जब हामी एक भएर प्रार्थना गर्छौँ नि, त्यसको परिणाम चाहिँ नि शत्रुले सहन नसक्ने परिणाम हुन्छ। आमेन भन्नुहोस् न। त्यसको वेटलाई नि शत्रुले ह्यान्डल नै गर्न सक्दैन, दुष्टले ह्यान्डल नै गर्न सक्दैन। यतिखेर उनीहरू उपवास बसेर प्रार्थना गर्दै गर्दा विक भएर गएको छ, विक भएर गएको छ। तर उनीहरू शरीरमा विक भए तापनि नि आत्मामा उनीहरू एक भइकन दह्रो भएर बसेको छ। दोस्रो इतिहास 20 अध्यायको 3 र 4। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। सारा, सबैले भन्छ सारा भन्नुहोस् त। अहिलेको भाषाले भने के हो? सारा वर्ड एन्ड लाइफ चर्चमा, सारा वर्ड एन्ड लाइफ चर्चमा घोषणा गर्दैछ। अनि यहूदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। के अरे? लडाइँ गर्नका लागि होइन, परमेश्वरको सल्लाह माग्नका लागि, परमेश्वरको स्ट्र्याटेजी माग्नका लागि। मैले गएको शुक्रबार तपाईँलाई के भने, उनीहरूले नै परमेश्वरबाट त्यो लडाइँ चाहिँ कसरी लड्नु प्रभु, यसलाई हराउन सक्दिनँ, जित्न सक्दिनँ, कसरी लडाउनु भन्दै गर्दाखेरि नि उनीहरूले परमेश्वरबाटको स्ट्र्याटेजी। अनि आज पनि तपाईँहरू कतिजनाले यो 21 दिनसम्म प्रभुलाई भन्नु, प्रभु एउटा स्ट्र्याटेजी दिनुहोस्, एउटा रणनीति दिनुहोस्, एउटा योजना दिनुहोस्, ताकि यो ठुलोभन्दा ठुलो समस्या, ठुलोभन्दा मैले हल्लाउनै नसक्ने समस्या पनि नि युँ, सबैले भन्दा युँ भन्नुहोस् त, युँ जाने। आमेन। त्यो चाहिँ कसरी आयो? उपवास र प्रार्थनाद्वारा। अनि एक्लैको उपवास होइन। जब तपाईँलाई एक्लै एक्लै घरमा एउटा कुनामा प्रार्थना गर्न मात्रै मनपर्छ अनि चर्चमा आएर प्रार्थना गर्न मन पर्दैन नि, याद गर्नुहोस्, शैतानलाई थाहा छ मजाले कि तपाईँको एउटै प्रार्थनाको त्यो के अरे वेट र ओजन र सामूहिकको ओजन चाहिँ शैतानलाई मजाले थाहा छ। त्यही भएर नबूकदनेसर राजाले के गरे? उसले कहिले पनि एकै ठाउँ राखेन उनीहरूलाई, उनीहरूलाई डिस्पर्स गरिदियो, पर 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 राखिदियो। तर यहाँ तपाईँले के देख्नुहुँदछ? यिनीहरू कमजोर भएको छन्। सबैले भन्दा कमजोर भएका छन् भन्नुहोस् त। उपवास बस्दै गर्दाखेरि मान्छे शरीरमा कमजोर हुन्छ, तर मैले त तागत पनि देखेको छु। हेर्नुहोस् है, तपाईँले एलियाको जीवनमा हेर्नुभयो भने ऊ 40 दिनसम्म होरेब पर्वतसम्म ऊ हिँडेर जाँदाखेरि नि उसले चाहिँ परमेश्वरबाटको बल पाएको छ। आमेन। सबैले भन्नु आमेन। तर कोही कोही बेला हामी शरीरमा कमजोर हुन्छौँ। अनि इजरायली के अरे यहूदाका व्यक्तिहरू पनि कमजोर भएर गएका छन्। तर यहाँ मजाको कुरो चाहिँ के हो भने नि, जब हामी लोएस्ट पोइन्टमा हुन्छौँ हामी युद्ध जित्न सक्छौँ। तर कोही कोही बेला संसारलाई कस्तो लाग्छ, घुँडामा जानु चाहिँ लोएस्ट हो, एम्टी स्टमक बस्नु, खाली पेट बस्नु चाहिँ उनीहरूलाई के हो, खाली त्यो कमजोर भएको हो। तर याद गर्नुहोस् है, जहिले पनि युद्ध चाहिँ नि माथिल्लो स्थानबाट मात्र लडिँदैन, महिमाबाट मात्र लडिँदैन। युद्ध चाहिँ नि जब हामी घुँडामा जान्छौँ, जब हामी लोएस्ट पोइन्टमा जान्छौँ, किनभने कसैले यसरी भनेका छन्, जसले परमेश्वरको अगाडि घुँडा टेक्न सक्छ नि ऊ कुनै पनि व्यक्तिको अगाडि खडा हुन सक्छ। आमेन। कोही राजा होला, तर बाइबलले भन्छ राजाका राजा त परमेश्वर हो। कोही खतरा होला, तर खतराको पनि खतरा त परमेश्वर हो। अनि ती दासले के भन्दैछ, जो पनि परमेश्वरको अगाडि घुँडा टेक्न सक्छ नि ऊ जुनै पनि व्यक्तिको अगाडि खडा हुन सक्छ। किनभने हाम्रो जीवनमा नि लोएस्ट पोइन्ट आउनु चाहिँ नि फेरि के होइन थाहा छ, कमजोरी होइन। हेर्नुहोस् है, लोएस्ट पोइन्ट भन्दै गर्दाखेरि नि मैले कसरी बुझाउन चाहँदैछु यहाँ, तपाईँ प्रार्थना उपवास बस्दै गर्दा शरीरमा तपाईँ लोएस्ट पोइन्टमा जानुहुन्छ, तर लोएस्ट पोइन्टमा तल्लो लेभलमा जाँदाखेरि पनि नि तपाईँले यो याद गर्नुहोस्, मेरो शरीर चाहिँ लोएस्ट लेभलमा गए तापनि नि म कस्तो व्यक्तिको अगाडि उभिँदैछु, राजाका राजा प्रभुका प्रभुको अगाडि उभिँदैछु। किनभने जो पनि घुँडामा जान सक्छ, जो पनि प्रार्थनामा जान सक्छ, ऊ कुनै पनि व्यक्तिको अगाडि उभिन सक्छ। आमेन। सबैले भन्नु न आमेन। सबैले भन्नु आमेन। हालेलुया, हालेलुया। कुनै पनि परिस्थितिमा उभिन सक्छ प्रार्थना गर्ने व्यक्ति। हेर्नुहोस् है, प्रार्थना भन्ने यस्तो कुरो हो नि, त्यो यरूशलेमको माथिल्लो तलामा उनीहरूले प्रार्थना गर्दै थियो 10 दिनसम्म। अनयुजुअल जग्गा, डरको जग्गा हो त्यो। त्यो डरको जग्गाबाट गरिएको प्रार्थनाले पनि पेन्टिकोसको आशिषलाई लिएर आएको छ। सबैले मसँग भन आमेन।
सबैले भन्दा लोएस्ट पोइन्ट भन्नुहोस् त, सबैभन्दा तल्लो लेभलमा। अनि यीशुको पुनरुत्थान पनि कहाँबाट भयो थाहा छ? सबैभन्दा तल्लो लेभल चियानबाट भएको। जब हामी उपवास र प्रार्थना बस्दै गर्दा हामीलाई पनि लोएस्ट फिलिङ हुन्छ। 8 बज्दा नबज्दा त नि के हुन्छ थाहा छ? शरीरले परि प्रकारको नाटक देखाउन थाल्छ, क्वैँ गर्छ। अरू बेला केही हुँदैन लु, तर जहिले उपवास बस्यो यताबाट कुइँ गर्छ। अर्को सुन्नेले पनि खानै नदिएको मान्छे यो घरमा त खानै दिँदैन क्या जस्तो गर्ने, यताबाट कुइँ गर्छ। हुँदा हुँदा थचक्क, अरू बेला केही हुँदैन लु, उपवास बसेको दिन के हुन्छ? यता पनि दुख्न थाल्छ, कहिले नदुखेको यता पनि दुख्न थाल्छ। अनि बिचैमा होइन मलाई त प्रभुले यसपालि त नबस पो भनेको थियो कि भने, नबस होइन, शैतानलाई थाहा छ तपाईँलाई कुन चाहिँ कारण बनाऊ। धेरैजनालाई हिउँको कारण भयो। शैतानलाई थाहा छ यो ग्रुपमा आयो भने ऊ अरूसँग जोडिँदै गर्दा नि शक्तिशाली माहौल यहाँ हुन्थ्यो। सबैले मसँग भन्नु न आमेन, सबैले भन्नु आमेन, हालेलुया। लोएस्ट पोइन्टमा भएर जान्छौँ हामी, लोएस्ट पोइन्टमा भएर जान्छौँ हामी। यीशु पनि लोएस्ट पोइन्टमा भएर जानुभयो गेत्समनीको बगैँचामा। बाइबल यतिसम्म भन्छ ऊ लम्पसार परेर यीशु प्रार्थना गर्नुभयो। हेर्नुहोस् है, लोएस्ट पोइन्टमा उपवास र प्रार्थना गर्ने व्यक्ति चाहिँ नि परमेश्वरको अगाडि दह्रो व्यक्ति हुँदछ। आमेन, सबैले भन्नु आमेन। तर मजाको कुरो के थाहा छ तपाईँलाई? यहोशापातले उपवास बस्यो, सबै बस्दैछ, मलाई लाग्छ यता प्रार्थना गर्दैछ, उपवास बस्दैछ, तर उता गाई गोरु कराउन थाल्यो, उता नानी रुन थाल्यो, अलिक मूर्ख मूर्ख बुढाहरू पनि त्यतिखेर सिधै भएको छ, तर एउटै मान्छे पनि यहाँ घरमा बसेको छैन, त्यो ठाउँमा आएर उनीहरू प्रार्थना गर्दैछ। हेर्नुहोस् है, तर मजाको कुरो तपाईँलाई म बताउन चाहन्छु कि यिनीहरूले परमेश्वरबाट क्लियर डाइरेक्सन पाउँदा पनि नि यिनीहरू थचक्कै बसेको छैन। परमेश्वरले दिएको क्लियर डाइरेक्सन पाउँदा पनि नि उनीहरू के गरेको छ, केही न केही आत्मिकी कुरा गर्दै गरेको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने मजाले के भनेको छ, एउटा अगमवक्तालाई जुरुक्क उठाउनु भयो, यी व्यक्तिहरूको लागिलाई परमेश्वरको बाणीलाई बोल्न लागे। तर बोल्दै गर्दाखेरि नि तिमीहरू जाऊ, तिमीहरूले युद्ध चाहिँ लड्नु पर्दैन, तिमीहरूको लागि म लड्नेछु। तर परमेश्वरले केही कुरा भन्नुभएको थियो। तपाईँले अलिकति यो पद छैन, तर यहाँ मैले कतिवटा खण्डलाई लेखेर ल्याएको छु। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू निस्के, उपवास पनि बसे, तर उनीहरू एक्सनमा पनि छ, कार्यमा पनि छ। उनीहरू निस्के युद्ध गर्नका लागिलाई, युद्ध गर्नु पर्दैन, तर उनीहरू सैनिकको रूपमा निस्किए। प्रिय सबैले भन्छ निस्किए भन्नुहोस्। उनीहरू चिजको उकालोबाट भएर आउँछन्, प्रभुले सबै डाइरेक्सन बताउँदैन। तपाईँलाई म भनौँ, डाइरेक्सन बिना जो पनि छ नि, परमेश्वरको क्लियर योजना बिना जो पनि हिँडिरहेको छ नि, तिनीहरूले बेस्ट गर्नुपर्ने कुरा के हो थाहा छ? उपवास। कतिजनाले भन्छ कि मलाई थाहै छैन परमेश्वरले मेरो लागि के गरेको, योजना गरेको। उपवास। प्रभुले यहाँ के भने शत्रु कुन चाहिँ कुनामा लुकेको छ प्रभुले भन्दै हुनुहुन्छ। क्लियर डाइरेक्सन परमेश्वरले के गर्दै हुनुहुन्छ? यहोशापातलाई दिँदै हुनुहुन्छ। ताँतीमा ढिट भएर पर्खिबस, भोलि उनीहरूको सामना गर्नलाई तँ निस्किआऊ। परमेश्वरले उनीहरूलाई बताउँदै गर्दाखेरि नि बाइबलमा के देख्नु हुँदछ, यिनीहरूले कार्यबाट पनि नि त्यो कुरोलाई सहमत जनाएको छ। तर अन्तमा म तपाईँलाई बताउन चाहन्छु, धेरै पटक ठुलो इस्यु चाहिँ कहाँ हुन्छ? जब पनि हामी युद्धमा हुन्छौँ, जब पनि हामी साह्रो पर्छ, गाह्रो पर्छ, उपवास त बस्छौँ हामी धेरैजना। हेर्नुहोस् है, हामी अगाडि पनि बढ्दै गरेका हुन्छौँ, तर कोही कोही मान्छे चाहिँ अगाडि कसरी बढ्छ? कम्प्लेन गर्दै बढ्छ। आ उपवास बसेको अगाडि बढ्न अरे, ती नै प्रभुले विजय दिनु नि। उनीहरू त्यसो गरेको छैन। धेरै पटक म तपाईँलाई उत्साह गर्न चाहँदछु, जब पनि हामी उपवास बस्छौँ, जब पनि हामी परमेश्वरको वचनलाई मानिरहेका हुँदछौँ, तर म तपाईँलाई एउटा उत्साह गर्न चाहँदछु, जब जब हामी उपवास बस्छौँ, हामीले अपनाउनु पर्ने कुरो चाहिँ नि प्रशंसाको कुरा हो। सबैले भन्छ प्रशंसाको कुरा हो।
परमेश्वरबाट क्लियर स्ट्राटेजी पायो। युद्ध उताबाट यो के अरे उनीहरूको विरुद्धमा लडाइँ गर्नका लागि व्यक्तिहरू आउँदैछ, तर बाइबलले के भन्दछ, यी यहोशापातले के गरे? प्रशंसा गर्ने दल बनाए। जब दोस्रो इतिहास 20 अध्यायको 21देखि 22सम्म तपाईँले 23सम्म पढ्नुहुँदा मानिसहरूसित सल्लाह गरेपछि तिनीहरू कतिजनाले परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्ने सेनाहरूका अघि अघि गएर गाउनलाई नियुक्त गरे। सेना कहाँ छ? पछाडि छ। तर अगाडि को छ? गाउने व्यक्तिहरू छ, आराधकहरू छ, प्रशंसा गर्ने व्यक्तिहरू, खैजडी बजाउने, गिटार बजाउने, तुरै बजाउने व्यक्तिहरूलाई नियुक्त गरेको छ। अनि तिनीहरू यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उनीहरूको गानाको लिरिक्स कति छ अरे? सबैले मसँग गाउँ त, परमप्रभुलाई धन्यवाद देऊ। धेरै लामो छैन, हेर्नुहोस् है, धेरै लामो छैन। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम कति के छ अरे? अनन्तकालसम्म, अनन्तकालसम्म उस महिमा। हामीले यो याद गर्नुपर्ने कुरो के हो भने जब पनि उपवास बस्छौँ हामीले प्रशंसाको जीवनलाई कायम गर्नुपर्छ। सबैले मसँग भन्नु आमेन। तिनीहरू प्रशंसा गर्दै चर्को आवाजले, कोही कोहीले भन्छ मेरो कानै खायो, प्रशंसा चाहिँ चर्को आवाजले हुनपर्छ। 22ले के भन्दछ, तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अमोनी, मोआबी, सेर पर्वतका मानिसहरूलाई के गराइदिनु भयो? अल्मलाइदिनु भयो। जीपीएस बिना भयो यिनीहरू, जीपीएस बिना भयो, कुनै पनि डाइरेक्सन कहाँबाट एट्याक गर्नु, अल्मलाइदिनु भयो परमेश्वरले, कन्फ्युज गरिदिनु भयो। अनि बाइबलले के भन्दछ, उनीहरू परास्त भए। सबैले भन्छ परास्त भए। अब म तपाईँलाई भनौँ, उपवास बसेको कारणले गर्दाखेरि मात्रै शत्रुमाथि विजय प्राप्त गरेको होइन। सामूहिक उपवास बसेर मात्रै होइन, तर सामूहिक गाउँदैछ। जब मण्डली सामूहिक गाउँछ नि, जब कर्पोरेट प्रेज हुँदछ नि, त्यो मण्डली चाहिँ नि एउटै लेभलमा कहिले पनि बस्दैन। किनभने उताबाट युद्ध आउँदैछ, उताबाट ठुलो सैनिकहरू आउँदैछ। तर सबैले भन्छ तर भन्नुहोस्, तर तपाईँले के देख्नुहुँदछ यहाँ कि परमेश्वरले अल्मलाइदिनु भयो अनि हारेको छ युद्ध, शत्रुहरूमाथि विजय भएको छ, उनीहरूले हराएको छ शत्रुहरूलाई। अमोनी, मोआबीहरू, सेर पर्वतका मानिसहरूको विरुद्धमा उनीहरू खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरू आपसमा नै एकअर्कामा अन्धधुन्द आक्रमण गर्न लागे। हेर्नुहोस् है, सबैले मसँग भन्नु त, जब म, खमन मण्डली, जब म उपवास मात्रै होइन प्रशंसाको जीवनलाई कायम गर्छु, मेरो मामला कसलाई दिन्छु म थाहा छ? परमेश्वरलाई दिन्छु। I hand over my case to the higher court. तर कतिजनालाई हामीलाई कस्तो लाग्छ? हलुका लाग्छ। हामीलाई उपवास खतरा हो, प्रार्थना खतरा हो, त्यो पनि खतरा हो। यहाँ स्टार्ट केबाट गरेको छ? प्रेयरबाट गरेको छ। तर उनीहरू भिक्ट्रीमा पहिला पस्नुभन्दा अगाडि केद्वारा प्रवेश गरेको छ? प्रेजद्वारा। किनभने जब हामी प्रशंसा गर्छौँ नि के गरे? प्रभु मेरो बलले, मेरो सामर्थ्यले, शक्तिले होइन, तर मेरो केस सबै तपाईँको अदालतमा दिँदछु। अनि जो व्यक्तिले पनि परमेश्वरलाई आफ्नो केस दिएको छ नि, ती व्यक्तिहरूले कहिले पनि हार्न परेको छैन। आमेन। हार्न परेको छैन। खाली पेटद्वारा उनीहरू युद्ध गर्दैछन्, तर उनीहरू कमजोर भए तापनि उनीहरूले लडाइँ जितेका छन्। यो 21 दिनसम्म उपवास बस्दै हुनुहुन्छ होला। परिपरिकारको हुन्छ घरमा, कहिले नरिसाउने बुढा रिसाउन थाल्छ, कहिले एक रुपियाँको नि तपाईँलाई हजमुला पनि किनेर नदिने मान्छे चाहिँ नि रेस्टुरेन्ट लिएर जान्छु भन्दै आउँछ। हेर्नुहोस् है, लोभीभन्दा लोभी मान्छेले पनि तपाईँलाई नि कर्जी मर्जी र भुटुन बनाएर लिएर आउँछ। त्यतिखेर तपाईँ नि तोडौँ क्या हो आज त, के हो यो त प्रभुकै योजना हो के हो? कहिले नदिनेलाई शैतानलाई थाहा छ कसरी तपाईँलाई नि बिचमा आङ्कुसे लगाउन पर्ने।
अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, परिपरिकारको सोचाइ भएर जानुहुन्छ, शरीरले विभिन्न रियाक्सन गर्न थाल्छ। राति निन्द्रा लाग्दैन कतिजनालाई, हेर्नुहोस् है, राति निन्द्रा लाग्दैन, किनभने शरीरले भएको जस्तो भनेको जस्तो खोराक पाएको छैन। यो हामी कार्बोहाइड्रेट खाने मान्छेले धेरै कार्बोहाइड्रेट नपाउँदाखेरि नि शरीरले परिपरिकारको एक्टिङ गर्छ। हिँड्दा हिँड्दै लो प्रेसर भएको जस्तो हुन्छ। अनि कोही कोही बेला के हुन्छ, हत्तेरिका बिचैमा पो छोडौँ कि जस्तो लाग्छ। तर सबैले भन्छ, तर सुरु गर्नु भएको छ, त्यसलाई अन्त गर्नुहोस्। आमेन। तपाईँ र मेरो बलमा सक्दैनौँ, तर परमेश्वरले हामीलाई बल दिनुहुन्छ। आमेन।